ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। चरित्र विज्ञान क्रमशः प्लिज सब्स्क्राइब। कारण शरीर गजल बढी। सूक्ष्म शरीरको परिचय दिने क्रममा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तस्करण र प्राणहरूको परिचय र कार्यशैली बारे चर्चा गरिसक्यौं। अब हामीमा यो जिज्ञासा उठ्नु पनि स्वाभाविकै छ कि विभिन्न ज्ञानेन्द्रियहरूमा जुन जुन शक्तिहरू हुन्छन्, जस्तै कानमा सुन्ने शक्ति, छालामा स्पर्श शक्ति आदि, तिनमा ती शक्तिहरू यसरी आउनका कारण के रहेछन् त? यसबारे पनि तथ्य बुझौं। स्थूल र सूक्ष्म शरीरका समस्त शक्तिहरूको पनि कारणको रूपमा रहेको एउटा आदि भौतिक समष्टि शक्ति पुञ्ज छ, त्यसलाई कारण शरीर भनिन्छ। यो कारण शरीर निम्नलिखित 8 तत्त्वहरूको समष्टिगत शक्ति पुञ्ज हो। 1 शब्द, 2 स्पर्श, 3 रूप, 4 रस, 5 गन्ध। यी तत्त्वहरू इन्द्रियका विषयहरू हुन्। यिनै विषयहरूको कारणले ज्ञानेन्द्रियहरूले शक्ति प्राप्त गर्दछन्। यी 5 विषयका तत्त्वहरू बाहेक निम्नलिखित 3 विषयगत भोग, इच्छा, चाहना व्यक्त गर्ने तत्त्वहरू पनि छन्। यसलाई समेत मिलाएर सूक्ष्म शरीरका 8 तत्त्वहरू हुन्छन्। 6 काम इच्छा, 7 कर्म संस्कार, 8 अविद्या विकार भ्रम। कारण शरीरलाई बुझ्न तल लेखिएको रेखा चित्रले अझ सहयोग पुर्याउनेछ। कारण शरीरको संरचना। विषय 1 शब्द श्रवण कान, 2 स्पर्श स्पर्श छाला, 3 रूप दृष्टि आँखा, 4 रस रसास्वादन जिब्रो, 5 गन्ध घ्राण नाक। भोग इच्छा, काम इच्छा, इच्छा शक्ति काल, कर्म संस्कार, शरीर शक्ति महाभूत, अविद्या भ्रम माया विषय। माथिको रेखा चित्रबाट यो स्पष्ट हुन्छ कि शब्द, स्पर्श, रूप, रस र गन्ध विषयगत कारण हुन्। कारणको कारण श्रवण शक्ति हो र श्रवण शक्तिको कारण शब्द हो। छालाको कारण स्पर्श शक्ति हो, आँखाको कारण रूप हो, जिब्रोको कारण रस हो र नाकको कारण गन्ध हो। त्यसैगरी काम, कर्म र अविद्या भोगेच्छा हुन्। कालको कारण इच्छा शक्ति र इच्छा शक्तिको कारण काम हो। महाभूतको कारण शरीर र शरीरको कारण कर्म हो। विषयको कारण माया र मायाको कारण अविद्या हो। शब्द, स्पर्श, रूप र रस र गन्धलाई कारण शरीरकै तत्त्वमा किन लिइयो भन्ने कुरालाई आत्मानुभूति अध्याय 4 मा देखाएको रेखाचित्रबाटै स्पष्ट हुनेछ। यहाँ स्पष्ट रूपमा देखाइएको छ कि शब्दकै कारणले आकाश, कान र खुट्टा बन्यो। आकाशबाट स्पर्श र स्पर्शकै कारणबाट वायु, छाला र हात बने। वायुबाट रूप र रूपकै कारणबाट अग्नि, आँखा र वाणी बने। अग्निबाट रस र रसकै कारणबाट जल, जिब्रो र लिङ्ग बने। जलबाट गन्ध र गन्धकै कारणबाट पृथ्वी, नाक र गुदद्वार बने। यी तथ्यबाट शब्द, स्पर्श, रूप, रस, गन्ध, काम, कर्म र अविद्या कारण शरीरका तत्त्वहरू हुन् भन्ने प्रमाणित हुन्छ। सूक्ष्म शरीर शीर्षक अन्तर्गत माथि नै हामीले यो थाहा पायौं कि मानवमा ज्ञानेन्द्रियहरूबाट ज्ञान, कर्मेन्द्रियहरूबाट कर्म र अन्तस्करणबाट अन्तः प्रेरणाको जुन प्रक्रिया चल्दछ त्यो चलाउनका लागि प्राणले गति प्रदान गर्दछ। सूक्ष्म शरीरको सञ्चालन प्रक्रियाबाट नै स्थूल शरीर क्रियाशील हुन्छ। यसरी कारण शरीरबाट सूक्ष्म शरीर र सूक्ष्म शरीरबाट स्थूल शरीर गतिशील हुन्छ। तर यस तथ्यलाई राम्ररी नसम्झँदा आत्मा स्वरूपबाट अल्मलिएको जीवात्मा भोग विलासमा फसेर अविद्यारूपी अन्धकारमा भड्किरहन्छ। यही प्रक्रियालाई वैज्ञानिक भौतिकवाद, साइन्टिफिक मेटेरियलिज्म भनिन्छ। कारण शरीर र आत्मानुभूति। यो कुरा निर्विवाद छ कि कुनै कारण बिना कार्य हुन सक्दैन। यही कुरा आत्मानुभूति अध्यायमा स्पष्ट रूपमा व्याख्या भइसकेको छ। अर्थात् स्थूल शरीरको कारण सूक्ष्म शरीर र सूक्ष्म शरीरको कारण कारण शरीर हो। तसर्थ अब हामीलाई यो तथ्य पनि राम्ररी थाहा भइसक्यो कि कारण शरीरबाट जबसम्म मुक्ति प्राप्त हुँदैन तबसम्म जीवात्मा मुक्त हुँदैन। कारण शरीरको पनि कारणलाई खोज्दा त्रिगुण शक्ति सत, रज र तममा पुगिन्छ, किनभने सतोगुणबाट व्यक्तिको बुद्धि तथा रजोगुण र तमोगुणबाट शरीर, इन्द्रिय र तन्मात्राको उत्पत्ति हुन्छ। यी तीन गुणहरू पनि अहंकार इगोबाट उत्पन्न हुन्छ। अहंकारबाट समष्टि बुद्धि अर्थात् महतत्वको परिणाम हो भने महतत्व प्रकृतिको परिणाम हो। प्रकृति आत्माकै विस्तार हो। यसबाट यो पनि स्पष्ट हुन्छ कि कारण शरीरलाई भेदन गर्दै गुणातीत हुँदै अहंकारलाई समष्टि बुद्धि र समष्टि बुद्धिलाई प्रकृतिमा विलयन गरेपछि मात्र मानिस आत्मा सेल्फमा पुग्न सक्दछ। यसरी आत्मा स्वरूपमा पुगेर त्यसलाई र त्यसको विस्तारलाई अनुभूति गर्नु नै आत्मानुभूति, गड अर सेल्फ रियलाइजेसन हो। यही नै वैज्ञानिक अध्यात्मवाद, साइन्टिफिक स्पिरिचुअलिज्म हो। विवेकशील कार्य पनि यसैलाई भनिन्छ। यसै अवस्थामा स्थिर रहनुलाई सही अर्थमा जीवन मुक्ति भनिन्छ। मानिसले यो स्थूल शरीर धारण गरेकै बखत यदि विषय वासना रूपी विस्तारलाई छोड्न सकेन भने ऊ बाँचेर पनि जिउँदै मरे सरह हुन्छ। साथै स्थूल शरीरले मरे पनि त्यो मानिस मरेको हुँदैन, किनभने उसको कारण शरीरले उसलाई विषय वासनाका संस्कार अनुसार अनेकौं दिनहीन योनिहरूमा जन्म लिन बाध्य गराइरहन्छ। त्यसैले आध्यात्मिक कार्यको नाममा अज्ञानरूपी अन्धकारको मस्त निन्द्रामा निदाइरहेको जिउँदो लास तुल्य अवस्थाबाट बिउजेर माया, मोह, रिस, राग, ईर्ष्या, घमण्ड, शोक जस्ता विकृतिहरूको प्रभावमा नपरी कर्तव्यनिष्ठ भएर कर्म गर्नु मानव मात्रको परम कर्तव्य हो। यही नै चरित्रशीलताको लक्षण हो। ओम शान्ति शान्ति शान्ति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यस पश्चात जीवात्माको बारेमा चर्चा गरिनेछ। प्रणाम।